है। अरे जन्ती हो, अब शिशुपाल जस्तो महाराजको विवाह सबैजना है त अर्को बोक्नु पर्यो, अलि चाँडो गर्नु पर्यो, ढिला विलम्ब भइसक्यो, अझै हिँडेर हाँसेर बसिरहेको छु। ल चाँडो अगाडि अगाडि हो, यहाँ आइज त पछाडि भयो, मलाई थाहा छ भने पछाडि आइज, अलिक मिलेर जाने नि, सबैभन्दा सानो मान्छे पछाडि बसेको छ, सानो मान्छे अगाडि आउनु नि छेलिन्छ त। ल त यता पछाडि आइज। ल आज शिशुपालको महाराजको बिहा सबैजना नाच्दै नाच्दिन। ए बाजा बजाउने अलिक ठुलो बजाऊ बाजा, के कन्जुस गरेको बाजा बजाउनु,
यहाँ गर्ने होला नि त विवाह त।
अलि मजाले उफ्री हेर उफ्रिने है ढाका, यता यता उता होइन यतै हो। ल सबैजनाले उ त्यहाँ मिलाएर राख्ने। खोइ हाम्रो जेठान साहब त हुनुहुन्थ्यो, कता जानुभएको छ जेठान साहब?
खोइ जन्ती पर्छिने सामान खोइ।
जेठान साहब यो कसलाई राख्नुभएको? सुरुवातै दानहरू लिएर गइन्छ मान्छे झन्डै। ल हेर मेरा साइपाटहरू त उता पो गर्नु फुल चुडेर यता बस, तिमीहरूले गर्ने हो त्यो, उनको काम आफै गर्छ, जेठानज्यूको काम जेठान साहब आफै गर्नु। अक्षताको अलिकति अभाव रहेछ जस्तो छ यता, अलि मजाले छेकै आँखामा पर्छ, बिस्तारै बिस्तारै जेठान।
शिशुपालको खुसी देख्दा त्यति राम्रो लक्षण चाहिँ छैन है।
आइया हौ होइन है जेठान साहब दाँत झार्ने विचार गर्नुभयो क्या, बहिनीले नपत्याउने नि फेरि। भयो भयो भयो, मेरो छाता
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज
खोइ यति बेला यसरी शिशुपालको जन्ती पर्छिने कार्यक्रम चलिरहेको थियो।
आसनमा बसौँ, ढोका भने पनि बस्छ।
त्यति बेला कुलदेवीको पूजा गर्दै गरे
अब जेठान साहब
एक।
अब जन्ती लिएर आइयो, यता आउन अनुहार देखाउनु पर्यो प्रजाहरूलाई, तिमीहरूको ढाड हेरेर बस्ने
पछाडि बस, ऐ पछाडि उभ्याउ न,
सबैलाई हेर त के बोकेर आएको फेरि, अलिक पछाडि जाउँ।
ऐ अलि पछाडि बस न, उता पछाडि
अब जेठान साहब यता आउनुहोस् न, हजुर चाहिँ अगाडि आउनु पर्यो, हजुरको अनुहार कताले हेर्ने मैले।
अलि पर,
अब जन्ती लिएर आइरहेको छ हेर्नुहोस्।
अझ
अब सर्वप्रथम खोइ अब के छ, यता चामलको अलिक व्यवस्था कम्ती थियो कि क्या, अक्षता नि छैन, कहाँ थियो त, पकाएर खाइयो सके जस्तो छ।
पछाडि पछाडि अलि पछाडि अझ पर पर पुरै हेरेर बस न।
हो अब यसो साईपाटाहरूलाई यसो टिका सिका लाएर दक्षिणा दिनु पर्दैन त जेठान साहब भने। ल खोइ त यसो अक्षता छ भने अक्षताको व्यवस्था मिलाएर यसो टिको टाको गरौँ, परिचय गरौँ। यत्रो शिशुपाल जस्तो महाराजको बिहे, अनि मलाई त हजुरले थोरै जन्ती लिएर आउनु भनेर चाहिँ आफूले चाहिँ यत्रो प्रजालाई बोलाएर राख्ने जेठान साहब, यो त कहाँको अन्याय भएन नि, त्यो त अन्याय भयो त।
हजुर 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 बसिनुहोस् त।
बसिसिने म बसिसिन्छ कि त्योभन्दा अगाडि हजुरले टिका लगाइसिन्छ कि भनेर, टिका छैन। ल ठिक छ, यसैले भए पनि काम चलाउँ लिएर अब यताबाट परिचय गर्दै गर्दै जाने होला नि त।
हजुरको शुभ नाम के होला?
म भनिदिन्छु, म यहाँ दिन्छु परिचय होइन। ऊ चाहिँ मेरो एकदम नजिकैको एकदम आफ्नै पर्ने साइनो, नाम चाहिँ सुकेना, खाने बेलामा खेलाए जस्तो, जति खाना दिए नि कहिले जिउमा नलाग्ने। अब ऊ चाहिँ कोपरिन भन्दाखेरि नि फेरि कोपरिन भने कोपर्ने भने होइन। अब यिनी चाहिँ मेरो एकदम नजिकैको साइनो, मेरो आमाको मामाको काकाको फुपाको भदैको नातिको हजुरआमाको छोरीको छोरी, एकदम नजिकैको साइनो।
मैले चिनेँ है,
चिन्नुभयो? कहिले जानुभएको थियो उता?
अस्ति बिर्सेँ
अस्ति बिर्सेँ त्यसो भए। अब यता आउँ। अब यी चाहिँ यिनका नाम चाहिँ हलक्क कुमारी। अब यिनको आमाले चाहिँ ए टिका लगाइदिनु, लगाइदियो ल, पैसा ए दिएको ल ठिकै छ, दिन पनि पाँचैवटा त रहेछ रुपियाँ, कति कन्जुस गरे अब पैसा पनि।
मैले, यता पहिले टिका लगाइदिएँ, पैसा अघि दिइसकेँ है।
अब यतातिर आउँ,
त्यो पनि आफ्नो गोजीबाट झिकिहाल्छु।
अलि चाँडो चाँडो गरौँ, समय विलम्ब हुन्छ जेठान साहब होइन। अब यी चाहिँ हलक्क कुमारी किन भन्नुहुन्छ भने हलक्क कुमारी नाम चाहिँ यिनको आमाले यी गर्भमा आउँदाखेरि त्यो लामो लामो लौका हुन्छ नि सलक्क परेको, त्यो खान मन लागेछ, यी पनि सलक्कै जन्मिछिन् के, त्यही भएर हलक्क कुमारी नाम राखे यिनको चाहिँ। यी पनि मेरो आफ्नै नजिकैको साइनो, मेरो आमाको फुपाको काकाको बदाको नातिको पनातिको छोरीको छोराको छोरी, एकदम एकदम। अब यतापट्टि आउँ, अब यतापट्टि आउँ। अब यी चाहिँ फुलमाया, फुल जस्तै फलक्क फलेको छन् हेर्नु त है। अब यिनी पनि मेरो एकदम नजिकैको साइनो, एकदम नजिकैको कहाँको भन्नुहुन्छ भने मेरो बाबाको मितको, अझ अर्को मितको फुपाको भदाको नातिको पनातिको छोरीको छोरी। ल
यहाँ पनि 5 रुपियाँ दिएँ है मैले।
अझै थिएन, लाजै मर्दो हुने भयो जेठान साहब। अब यतापट्टि आउँ यता। अब यी चाहिँ को भन्नुहुन्छ भन्दाखेरि अब यत्रो ठुलो शिशुपाल जस्तो महाराजको बिहे, राज्यको प्रजा बाटोमा जन्ती लिएर आउँदै थियो, रोएर बसिरहेर छिन् नानी। होइन के हो नानी भनेको, महाराजको बिहेमा म जान पाइनँ भने त खोर्सानीको एउटा झुन्डेर मर्छु हो भन्न थाले। अब टिको लाउँदै गरौँ न हजुर। अब यी पनि अब त्यसरी नै छिमेकी अब राज्यको प्रजा परेर लिएर आएको सँगसँगै। ए भतुवा यता आइज त, यता। अब यो मेरो भतुवा हुन त भाइ नै हो। अब यो चाहिँ अब 10 रुपियाँ परेछ उसलाई चाहिँ, हेर त। अब यता मेरो यो भतुवा भाइ, अब आफ्नै भाइ हो हुन चाहिँ मेरो अब बुवाले चाहिँ मेरो पिताश्री चाहिँ किर्गिस्तानतिर जाँदाखेरि मित लाउनु भएर छ, अब उहाँको अब मित छोरा, त्यसैले मेरो मित भाइ। अब घर यसो राज्यमा भकारो सोर्ने मान्छे नभएर चाहिँ यो पनि त्यत्तिको डोको लन्ठ्याङ भएर छ, लिएर आएर चाहिँ यसो भतुवा बनाएको।
सबै महिलै महिला आउनुभएको छ, उहाँले भाइ
उहाँ एकदम सफा हुन्छ, यो चाहिँ एकदम सफा, अरू सब होइन, यो उहाँ चाहिँ एकदम सफा। लगाइदिएपछि मिलिहाल्छ नि जेठान साहब। ल अब टिकोटा कति कुदेको कति अलि डह्रो बना न, यसलाई त नदिँदा नि हुन्छ। लिने हो र पैसा भनेपछि शिवजीको नि तिर्ने र भने जस्तो गर्छ ढाका। अब टिको टालोको कार्यक्रम पनि सक्यो जेठान साहब। अब विशेष एउटा कार्यक्रम रह्यो। अब हजुरको बहिनीको लागि यत्रो अब हजुरको प्रजाहरू ल्याउनु भएको छ अगाडि, मेरो पनि त इज्जतको कुरो छ। अब यसो बहिनीको लागि गरगहना यताउता, गरगहना त देखाउनु परेको मैले कि छैन, चाहिँदैन त गरगहना। यो चाहिँ खोलौँ न अनि चाहिन्छ भने सकिएछ ब्याट्री। अब त्यसपछि फ्यालिदिँदा हुन्छ, त्यत्तिकै काफी छ तपाईँको मुख जेठान साहब।
यो बनाएर दिनु होला त।
त्यो नआए पनि हुन्छ, हजुर आए पुग्छ। अब गरगहनाको कुरो गर्नुपर्दा चाहिँ सुरुवात भाइ माथिबाट निकाल, त्यहाँबाट भाँचिया त छैन नि, एकदम कमलो सुन हुन्छन् होइन।
गरगहना छ,
अब सुनको अर्को पनि निकाल, एउटा मात्रै जोडी बनाएर निकाल डाका। ल अब जेठान साहब
हरियो खालको
यो हरियै छ क्या सुन, अहिले पाकेको छैन, काँचै छ यो, पछि पाकेपछि पहेँलै हुन्छ यो सुन, एकदम 32 क्यारेटको सुन हो यो। यो चाहिँ अब हजुरको बहिनीको लागि अब कानमा छैन भनेर कानमा लाउने इयररिङ के। अब एकछिन आउँदैछ, कति हतार गर्नुभएको, बिस्तारै आउँदैछ। ल भाइ यो राख, अहिले चोर लाग्छ नि, यहाँ त चोर पाउँछन्, बाटबाटै चोर दिन्छ, पाकेर पछि पहेँलै हुन्छ, अहिले हरियै छ काँचो भएर।
यो पनि पाक्छ,
निकाल निकाल छिटो निकाल, अर्को नि निकाल न, एउटा मात्रै निकाल्दैछ ढाका, जोडी निकाल न एकैचोटि। तेरो अहिले के खाइसक्यो सकिने। अब जेठान साहब यो चाहिँ चाँदीका होइन, चाँदीका यो चाहिँ तपाईँको बहिनीको लागि हातमा लाउने बाला। हेर्नु त बरु हुन्छ कि हुँदैन बहिनीको लागि, हात भाँचेला भन्ने पिर परेको छ, थाम्न सक्छन् कि सक्दिनँ, बोक्न सक्छन् कि सक्दिनँ।
अलिक सानो हुन्छ।
भाइ यो पनि राख, लुकाएर राख्न लगिदिन्छन् अहिले, छिटो राख लुकाएर। अब अर्को निकाल, टरक्क निकाल, भाँचेला त्यहाँ फेरि।
धेरै नै पहिले आए जस्तो छ।
आहा ल अब जेठान साहब लामै पो रहेछ यो, राख्नु अहिले आका निकालेर मर्छस् तिर अहिले। अब यो चाहिँ जेठान साहब के भन्नुहुन्छ भने नि, एकदम यो त 36 क्यारेटको सुन, हेर्नु पाकेर पहेँलै भएको छ होइन, 34 + 2 36 हिसाब आउँदैन, ठिक छ अलि सिकाइदिउँ होला पछि म होइन।
24 + 2
यो चाहिँ एकदम 36 क्यारेटको सुन, यो उता किर्गिस्तानको पाकिस्तानबाट म आएको,
24 + 2 + 10।
10 जति हुन्छ त्यसरी नै मिलाउनु। यो चाहिँ अब हजुरको के भन्नुहुन्छ भने नि, हजुरको बहिनीको लागि टक्कसँगले लगाउने छड्के तिलहरी सानो छ त, ल हेर्नुहोस् त, यो पोते बन्न बाँकी नै छ, पछि आउँछ अरे।
पोते खोइ त
अब यो बहिनीको हेर्नु चटक्कसँगले छड्के तर्काले यसरी लाएर छडक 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 सुन्नु त एकचोटि कति रमाइलो हुन्छ। बरु हजुरको बहिनीको जिउले पो थाम्ने हो कि नथाम्ने हो?
ओहो, मेरी बहिनी त साँच्चै भाग्यमानी पो रहेछ नि त।
साँच्चै भाइ अर्को निकाल, यो पनि राख, अहिले लगिदिन्छु नि, खाइदिन्छन् फेरि अर्कै चोरहरूको बिकी छ। यहाँ आयो जेठान साहब, अब अर्को यो। अब यो चाहिँ के भन्नुहुन्छ भने अब अहिलेको चलेको चलन चल्ती अनुसारको फेसनको जन्तर होइन त। हजुरको बहिनीको घाँटीमा टलक्क पारेर लगाएपछि त दिउँसो बत्ती नबालिकन हेर्नुपर्ने हजुरको बहिनीलाई। बहिनी हो, यसलाई फेरि खोलौँ। अब बोलौँ।
कति राम्री हुने बहिनी मेरी बहिनी त।
हो त, नराम्री छ भने झलमल्ल
एकतिर छड्के तिलहरी,
अर्कोतिर फड्का दिलरी सबै छन्, सबै लाफाइ लाफाइ। अब अहिलेसम्मलाई ल्याएको चाहिँ यति नै छ मैले सम्पत्ति। आँखा लाउँछु तिमीहरू उता हेर, तिमीहरूलाई नै आँखा लाग्न आँटिसक्यो। अब त्यसपछि अब कुरो यस्तै हो। अब हेर्नु समय घडी पनि छैन, अब समय घाम पनि छैन, कता गएछ घाम।
टिको टालो लाउने बेला हुन लागेको छ।
अब टिको टालो गर्ने बेला भयो यसो। अब बहिनी खोइ त, बहिनी
बहिनी,
कहाँ गयो बहिनी?
ए बहिनी,
यहीँबाट कराएर मऱ्यो नि त। के भयो, कहाँ पठाएछ बहिनीलाई चाहिँ?
बहिनीलाई
होइन, यसो पानी लिन पठाएको थियो।
ल ल अलि चाँडो गरेर बहिनीलाई बोलाएर चाहिँ टिका टक्क पारेर चाहिँ टलक्कसँगले गर्नु पर्यो।
मलाई बहिनी बिहे गर्छु भनेर बोलाउने, अनि त्यो भतुवा कृष्णलाई भित्र लुकाएर राखेर फुट्ट पारेर भगाएर लिएर आउने।
मेरो गल्ती छैन, केही गल्ती छैन, मेरो केही गल्ती गरिदिनु होला।
ए जेठान, ए जेठान, तँ जेठान छस्, सानो तँलाई आज नमारी छोड्ने। त्यहाँ कहाँ लगिस् बहिनी? ओ बहिनीले
पख्नुहोस् हजुर, पख्नुहोस्। म मेरो बहिनी लिएर फर्किनँ भने म यो कुण्डिनपुर नै प्रवेश गर्दिनँ। म मेरो बहिनी लिएर आउँछु, पख्नुहोस् पख्नुहोस्।
यहाँ फर्केर आइस् भने तेरो बङ्गारो खुस्काइदिन्छु म। तिमीहरूले के गर्ने गरेर बस्यौ? ए हेर्न लाग्यो, भाग्यो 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 भाग भाग भने छिटो हाँसेर बसेको लाग्छ नै भाग्यो तिमीहरू।
यहाँ आइज भाइ, मेरो रुक्मिणीलाई भगाएर लिएर गयो, मेरो रुक्मिणीलाई भगाएर मेरो रुक्मिणी मलाई चाहियो भाइ।
नरौ दाइ नरौ, आउँछ।
आउँछ आउँछ बट्टा भन्छ। रुक्मिणी मलाई चाहियो दाइ, मलाई रुक्मिणी चाहिन्छ
तिमी मलाई खुट्टै फेरि बोलाउने दाजै।
भाइ, मलाई रुक्मिणी चाहिन्छ। जसरी भए पनि जे गरी भए पनि भाइ आइज मलाई बोकेर लैजा।
आउँछ आउँछ आउँछ।
मेरो रुक्मिणी कहाँ गयो भने मलाई छोडेर अनुहार पनि हेर्न पाइनँ कठै बिचरा। म
हुन त ठिकै पारेछ, भाडामा लगाएर आएको मुकुट भेटिस। यसरी भगवान श्रीकृष्णले रुक्मिणीलाई हरण गरेर लिएर जानुभयो र सिधै मथुरा श्री द्वारिकापुरी लिएर पुग्नुभयो। द्वारिकापुरीमा भगवान श्रीकृष्ण रुक्मिणीलाई लिनको लागि हिँडेपछि चारैतिर हल्ला फैलिएको छ, कन्हैया कहाँ गए भनेर। बलदाउजी महाराज कन्हैयालाई लिनको लागि बाटोमा आउनुभएको छ। बलदाउ भगवान श्रीकृष्ण र रुक्मिणी, भगवान श्रीकृष्ण र रुक्मिणीलाई हरण गरेर लिएर पुग्नुभयो। समस्त द्वारिकापुरीवासीहरू प्रसन्न छन्। रुक्मिणीको विवाह धुमधामसँग गरे। आउनुहोस्, हामी पनि माता रुक्मिणीको विवाह, भगवान श्रीकृष्ण र माता रुक्मिणीको सुन्दर विवाहको सुन्दर झाँकीको साथमा र रुक्मिणी र कृष्णको विवाहमा हामी धुमधामसँग नाच्दैछौँ। आउनुहोस्, पहिले विवाह, त्यसपछि
पहिले नाच।
टिकोटालो कार्यक्रम।
फुलमाला लगाइदिने कार्यक्रम, त्यसपछि सबैजनाले पालै पालो गोडा धुने कार्यक्रम।
Samjhana madam, hello Samjhana madam, Samjhana,
Radha Raman भगवान को जय।
रुखमाको टोपी हेर्नु न। तपाईँले कुदेको देख्नु भएन है? कुदेको देख्नु भएन नि।
किन नदेख्नु, यहीँ बसेर हेरेको त कस्तो रमाइलो, सबै हेरेँ त।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजा मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
दामी। यहीँ पछाडि थियो, देख्नु भएन यो सिस्टरको पछाडि।
सबै भक्तहरू उठेर नाच्न सक्नुहुनेछ। भगवान कृष्ण रुक्मिणीको विवाहमा सबै भक्तहरू उठेर
साथी अहिले एउटा
हिजो टिक्रा ठुलो क्या साह्रो।
दाइले के भने आइज भने
अह भन्दैनन् नि, छजना दाजुभाइ छन्, पुग्ला नि खर्च भन्छन् र आमा होस्।
मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्योरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
यो कसको दादाको हो?
भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहेवहितं यदायुः शतमिन्न शरदो अन्ति देवा चक्रानसक्राजर्सन्तनो नाम पुत्रासो यत्र पितरो भवन्ति मानो मध्यारीहतायुर्गन्तोः।
के भन्दै त यस्तो कुरा नै गर्दैन थिए, यहाँ त सत्य एकदम रियलवाला गर्नुभएको छ, आधी घन्टामा पूजा सक्दियो। के के भन्दै हुनुहुन्थ्यो कोहीसँग कोही कुचिन्थेन, राम्रो छ यहाँ भनेर कोहीसँग कुरा गर्दै थिएँ।
अदितिर्देवोरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनित्वम्।
कति कुदाएको कुर्सी
ल पहिले रुक्मिणीले कृष्णलाई, कृष्णले रुक्मिणीलाई, सबैजनाले ताली।
ताली।
ल आज रुक्मिणी भगवान श्रीकृष्णले रुक्मिणीको साथमा विवाह गर्दै हुनुहुन्छ। भगवानले अब गहना लगाइदिनुहुन्छ रुक्मिणी मातालाई।
घडीवालाहरू तयार छौ?
कृष्णजी
कन्यादान लिने दिनेहरू तयार छौ? स्वस्ति वाचन गर्ने होमादि गर्ने ब्राह्मणहरू तयार छौ?
तयार छौँ, तयार
बाजागाजा बजाउनेहरू तयार छौ? सिलोके कवितेहरू तयार छौ? बन्दुकेहरू तयार छौ? कल्स्यौली माडौली भार बोक्ने ढाल तरबार बोक्नेहरू तयार छौ?
छौँ छौँ,
वर कन्या तयार छौ?
एकदम तयारी छ बिहानदेखि,
लग्नका सम्पूर्ण सामग्रीहरू तयार छन्?
सबै छ।
उसो भए आजको मिति, महिना, गते, बार, तिथि, नक्षत्र, योग, करण, बेला, मुहुर्त, लग्न, नवांशकमा शुभ लगन बोलौँ त।
अँ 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 ए अँ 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 ए बोलौ बोलौ बोलौ,
घडीको बेला ठिक भयो भरे घडी डुब्दा घन्टी बजाउनु, शुभ बेला भयो भन्नु।
भयो, बजाउ त भन्ने भन्ने।
आजको शुभ लग्नको शुभ नवांशक शुभ बेलामा शुभ लगन भयो, शुभ लगन भयो, शुभ लगन भयो।
अँ ल ल, ताली बजाऊ, ताली, सबैले ताली बजाऊ।
ल।
भगवान श्रीकृष्ण र रुक्मिणीलाई अगाडि राखौँ। सबैजनाले पाले पालो टीका प्रसाद, टीका तयार छन्, टीका फुल ल्याएर भेटी अर्पण गरौँ। त्यसपछि हाम्रो अगाडिको थोरै कार्यक्रम बाँकी नै छ, हामीलाई अझ धेरै कामहरू बाँकी नै छन्। आउनु छिटो छिटो गरेर भेट र रुक्मिणी भगवान श्रीकृष्णको विवाहमा नाच्दै पनि गरौँ, भेट पनि गर्दै गरौँ। सबैजना उठेर आएर फटाफट पूजा गर्नुहोस्। भगवान श्रीकृष्ण र रुक्मिणीको आज जसले विवाहमा पूजा गर्न पाउनु भएको थिएन, आज शुभ अवसर हो। भगवान साक्षात् भगवान श्रीकृष्ण र रुक्मिणीको स्वरूपलाई पूजा गर्न पाउँदा हामी सबै धन्यधन्य हुनेछौँ।
यसो
आउनुहोस्।
सबैजनाले आएर अब कृष्ण रुक्मिणीलाई आएर आफूले आशीर्वादहरू दिने, टिका लगाएर यसो केही हुन्छ कसो हुन्छ दिनु होला सबैजनाले। स्वयं भगवान् आज कृष्ण रुक्मिणीको आज विवाह भएको छ यस स्थानमा, त्यही सम्झेर आफूले मनमा कृष्ण रुक्मिणीलाई आशीर्वाद दिनुहोला। माइती पक्ष कता हुनुहुन्छ? यसो गर्दा दरो चाहिन्थ्यो, माइती पक्ष हराउनु भयो जस्तो छ। एकजना दाजु हुनुहुन्छ भन्ने सुनेको थिएँ अघि सुन्न चाहिँ, कहाँ जानुभएछ त दाजु?
कृष्णजीको विवाह भयो, कृष्णजीको विवाह भयो, रुक्मिणीको सँगमा नि हजुर, रुक्मिणीको सँगमा नि हजुर। कृष्णजीले वरमाला लाए, कृष्णजीले वरमाला लाए, रुक्मिणीको सँगमा नि हजुर, रुक्मिणीको सँगमा नि हजुर। नारी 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 नारी। आमा छैनन् बाबा छैन, आमा छैनन् बाबा छैन, कसले देला वरनी हजुर, कसले देला वरनी हजुर। कृष्णजीको विवाह भयो, कृष्णजीको विवाह भयो, रुक्मिणीको सँगमा नि हजुर, रुक्मिणीको सँगमा नि हजुर। कृष्णजीले वरमाला लाए, कृष्णजीले वरमाला लाए, रुक्मिणीको सँगमा नि हजुर, रुक्मिणीको सँगमा नि हजुर। कुटे पनि मारे पनि, कुटे पनि मारे पनि, आफ्नै आमा जाति नै हजुर, आफ्नै आमा जाति नै हजुर। कृष्णजीको विवाह भयो, कृष्णजीको विवाह भयो, रुक्मिणीको सँगमा नि हजुर, रुक्मिणीको सँगमा नि हजुर। कृष्णजीले वरमाला लाए, कृष्णजीले वरमाला लाए, रुक्मिणीको सँगमा नि हजुर, रुक्मिणीको सँगमा नि हजुर। सबजना भक्तहरू यस खुसियालीमा नाच्नुहुनेछ। सबै देव जन्ती आए, सबै देव जन्ती आए, कृष्णजीको बिहेमा हजुर, कृष्णजीको बिहेमा हजुर। रुक्मिणीले वरमाला लाए, रुक्मिणीले वरमाला स्वयं गरेर। कृष्णजीको विवाह भयो, कृष्णजीको विवाह भयो, रुक्मिणीको सँगमा नि हजुर, रुक्मिणीको सँगमा नि हजुर। कृष्णजीले वरमाला लाए, कृष्णजीले वरमाला लाए, रुक्मिणीको सँगमा नि हजुर, रुक्मिणीको सँगमा नि हजुर। कृष्णजीको विवाह भयो, कृष्णजीको विवाह भयो, रुक्मिणीको सँगमा नि हजुर, रुक्मिणीको सँगमा नि हजुर। कृष्णजीले वरमाला लाए, कृष्णजीले वरमाला लाए, रुक्मिणीको सँगमा नि हजुर, रुक्मिणीको साथमा नि हजुर, रुक्मिणीको साथमा नि हजुर, रुक्मिणीको साथमा नि हजुर, रुक्मिणीको साथमा नि हजुर।
खोइ खोइ आमा,
कृष्ण भगवानको,
फोटो होइन, मैले त सबै भिजुअल हानिदिएको। युट्युब बिचमा राख्नु न आमालाई।
श्री रुक्मिणीकान्त भगवानको, श्री लक्ष्मीनारायण भगवानको। अब विवाह धेरै बेर नमनाऊ,
बसौँ त, बिच्चा बिच्चामा बसौँ।
ऊ त्यो कुर्सी राख्दै भयो भने नि माथि नै बस्नु न, माथि नै।
हामीलाई धेरै माथि पुग्नु छ।
सबै भिजुअल माथि नै गट्टङ। कहाँ फोटो खिचिराख्नु, भिजुअलमा हालिदिने सब।
माता रुक्मणी कृष्ण भगवानको आजको शुभ विवाह समारोहको आजको आनन्दको भक्त सज्जन महानुभावहरू, हामीसँग धेरै धेरै प्रस्तुतिहरू छन्। अहिले त आजको आठौँ दिवसीय दिवाकालीन सत्र बल्ल सुरु भएको छ, भर्खरै सुरु भएको छ। विवाह भनेको सुरुवात हो। जीवनमा दोस्रो पटक जन्मिनु विवाह हो। दोस्रो पटकको यो जन्मोत्सव हामीले हेरिसकेका छौँ। भक्त सज्जन महानुभावहरू, अब एकैछिन हजुरहरू यथास्थानमा अनि त्यसै गरी सबै सबै उत्सवमय रूपबाट नाच्ने अनि हाम्रा भक्त सज्जन महानुभावहरू, दानवीर दाता महानुभावहरूलाई पनि नचाउने एकजना महानुभाव हुनुहुन्छ मोहन माया डङ्गोल, बुढा नीलकण्ठ नगरपालिकाबाट कार्यक्रमको अपार सफलताको कामना गर्दै 1050 अर्पण गर्नुभएको छ। जोरदार ताली स्वागत गरौँ महानुभाव आइदिनु होला व्यासजीका करकमलबाट। टीका प्रसाद यो सम्मान ग्रहण गरेर छमछम्ती भगवान श्रीकृष्ण र रुक्मणी मातासँगै हामी सबै नाचौँ एउटा उत्सवमा। त्यसपछि कथा अझै बाँकी छ। हजुर।
कृष्णचन्द्र भगवानको जय।
ल एकछिन भगवान श्रीकृष्णलाई छोडिदिउँ त, रुक्मिणी कृष्णको नृत्य सुन्दर हेरौँ, बिहेमा कतिको खुसी हुनुहुँदो रहेछ। त्यसपछि हामी अगाडिको कार्यक्रम बढाउँदै गर्छौँ। सबैजना भगवान श्रीकृष्णको साथमा हामी पनि नृत्य गर्न सक्छौँ।
कृष्णजीको परेली झिम झिम हो, परेली झिम झिम हो, मलाई पनि इसारा दिम दिम हो, बन्से धुन सुन्छु म, झिम झिम कृष्ण नझिम क्या परेली, बन्से धुन सुन्छु म, झिम झिम कृष्ण नझिम क्या परेली, बन्से धुन सुन्छु म।
मोबाइल उता छ।
सबैजना नाच्नु होला, सबैजना।
कृष्ण रुक्मिणीसँग सबै नाच्नुहुनेछ अब सबै भक्तहरू। आज ननाचेको नाच कहिलेलाई साँच्ने होला? ए वृन्दावनमा मुरली बजाउने, मुरली बजाउने, मुरलीले मोहनी लगाउने, कृष्ण धुन सुन्छु म, झिम झिम कृष्ण नझिम क्या परेली, बन्सी धुन सुन्छु म, झिम झिम कृष्ण नझिम क्या परेली, बन्सी धुन सुन्छु म।
भक्त सज्जन महानुभावहरू, असाध्यै रमाइलो बिचमा हाम्रा रमाइलाहरू पनि अझै बाँकी छन्, हामीले बारम्बार हजुरहरूलाई भनिरहेका छौँ।
अब छिट्टै फेरि।
भक्त सज्जन महानुभावहरू, यी रमाइलाहरू समाजमा कहिल्यै नहराउन्। हाम्रो वैदिक समाजमा यी रमाइलाहरू, यी आनन्दहरू, यी उत्सवहरू सदा सर्वदा हुनुपर्दछ। वैदिक सनातन नेपालले यस्तै यस्तै सबै ठाउँमा गर्न सक्नुपर्दछ। अमुप्रस्थ जस्ता होटल, अमुप्रस्थ एन्ड ब्याङ्केट परिवार घर घरमा जन्मिन सक्नुपर्दछ यस्तै उत्सव मनाउनका लागि भन्ने कामना गर्दै।